नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। कार्यक्रम टक सोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ति आएका छौँ अधिवक्ता एवं जनसरोकार केन्द्र मकवानपुरका संयोजक ध्रुव चौलागाईंलाई। यहाँलाई स्वागत छ कार्यक्रम टक सोमा।
नमस्ते।
यहाँले पछिल्लो पटक नेपाल सरकारले सुरुङ मार्ग निर्माणमा चासो नदेखाएको भन्दै अवहेलना मुद्दा दायर गर्नुभएको छ, जसमा नेपाल सरकारले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो मुद्दाको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यसमा चाहिँ म तपाईँलाई जानकारी गराउँ। सबभन्दा पहिलो कुरो, मकवानपुर जिल्लाको उन्नति र प्रगतिको लागि सुरुङ मार्ग चाहिँ अत्यन्तै आवश्यक छ भन्ने मलाई सुरुदेखि लागिरहेको थियो। अनि यसै सन्दर्भमा मैले चाहिँ पहिले पनि यो रूपचन्द्र विष्टको नामबाट चाहिँ सुरुङ मार्ग बनाउनु पर्छ भनेर चाहिँ यो दबाब पुग्छ कि राज्यलाई भनेर त्यो पनि भनेको थिएँ उहाँको त्यो देहावसान भइसकेपछि। अनि पछि मैले 64 सालमा चाहिँ यो सुरुङ मार्ग बनाउने कुरो सधैँभरि हल्ला मात्रै हुने भयो, अनि अब यो बनाउनलाई राज्यलाई दबाब सिर्जना गर्नु पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा रिट दर्ता गरेँ। अनि रिट दर्ता गरेपछि यो रिट चाहिँ 66/5/3 गते चाहिँ नेपाल सरकारको नाममा चाहिँ यो सुरुङ मार्ग बनाउन प्राथमिकता दिनु भनेर आदेश भयो। अनि आदेश भइसकेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि आदेश त भयो, आदेश दिइसकेपछि सर्वोच्च अदालतले महाधिवक्ता कार्यालय मार्फत राज्यका त्यो जुन फैसला कार्यान्वयन गर्ने निकायहरू अथवा मन्त्रालयहरू हुन्छन् नेपाल सरकारका सबै निकायमा चाहिँ त्यो पत्राचार पनि भयो। तर पत्राचार हुँदा पनि कसैले सुनवाई कहीँबाट केही पनि भएन। एउटा पार्ट यो भयो। अनि अर्को पार्ट चाहिँ के पनि छ भन्दाखेरि यो सुरुङ मार्ग बनाउनलाई जब फैसला भयो अथवा प्राथमिकता दिनु भनेर फैसला भइसकेको अवस्थामा चाहिँ यो कुशकुमार केसीवालाहरू यो जुन सुरुङ मार्ग बनाउने भनेर आएको कम्पनी थियो एनबिपिसिएल, त्यसले पनि सुरुङ मार्ग झ्याप्पै अब 2 वर्षमै बनाएर चाहिँ हेटौडा एकदमै नजिक काठमाडौँबाट भइहाल्छ कि भन्ने जस्तो भयो। अनि उतापट्टि फास्ट्र्याक पनि एकदम जोडतोडमा यो पनि सुरु भइहाल्छ कि भन्ने जस्तो भयो हेर्नुहोस्। अनि यो भइसकेपछि अब मैले हालेको रिट चाहिँ अगाडि बढाउँ, यतापट्टि चाहिँ फेरि मैले बिगार्ने भन्ने आक्षेप मलाई आउला। त्यो हुनाले अब ठिकै छ, बाटै बन्ने कुरा हो, बन्छ भने बनोस् भन्ने हिसाब किताबमा चाहिँ मैले चाहिँ त्यो अवस्थामा त्यसलाई स्टप गरेको थिएँ। तर अहिलेसम्म आइपुग्दाखेरि अब यो 8-9 वर्ष भइसक्यो, कसैले कहीँबाट वास्ता हुँदैन, केही हुँदैन। अनि यसो फैसला हेऱ्यो, वर्षको कम्तीमा पनि सुरुमा मैले रिट हाल्दाको अवस्थामा चाहिँ त्यो बेलाको टेन्टेटिभले चाहिँ 8 अरब रुपियाँ चाहिँ वार्षिक चाहिँ त्यो डिजेल र पेट्रोल अनि त्यहाँ त्यो जुन त्यहाँ ट्युब टायर अनि त्यो सवारी साधनको चाहिँ राजकट्टीबाट चाहिँ त्यति जम्मै कम्तीमा 8 अरब हुने भन्ने चाहिँ त्यो 64 सालको कुरामा चाहिँ त्यसरी मैले तथ्याङ्क एउटा हिमाल पत्रिकाले पनि तथ्याङ्क निकालेको थियो, त्यो समेत कलेक्सन गरेर आफूले पनि बुझेर त्यो पेट्रोलको भाउ मूल्य सबै हेरेर चाहिँ मैले त्यो गर्दाखेरि 8 अरब त्यो बेला बचत हुन्थ्यो। अब अहिलेको अवस्था भनेको सवारी साधनहरू डबल भइसक्यो हेर्नुहोस् होइन, अनि पेट्रोलको भाउ पनि बढ्या बढाइ छ, डिजलको भाउ बढ्या बढाइ छ। अब अहिलेको हिसाब किताब हेर्दा चाहिँ 16 अरब लगभग के हेर्नुहोस् वर्षको चाहिँ ठ्याक्कै त्यो एउटा चाहिँ बाटो खन्नासाथ चाहिँ अथवा चाहिँ मैले अझ त्यही बेला पनि भनेको थिएँ भीमफेदी र कुलेखानी हेर्नुहोस्, ठ्याक्कै भीमफेदी र कुलेखानी मात्रै पाल पार्न पाइयो भने अरू बाटो त जति बेला पनि बनाउन सकिने भयो नि।
यहाँले भन्नुभएको कुरा एक हिसाबले जायजै होला, तर विकास निर्माणको प्राथमिकता अदालतको विषयवस्तु हो या सरकारको विषयवस्तु, के लाग्छ तपाईँलाई?
यो एउटा तपाईँलाई म जानकारी के गरौँ भन्दाखेरि के भएको छ भन्दाखेरि इन्डियामा चाहिँ यो बम्बई दिल्लीको चाहिँ मुख्यमन्त्री चाहिँ शीला दीक्षित हुनुहुन्थ्यो। काङ्ग्रेसले सबै ठाउँमा हार्यो कि हेर्नुहोस्, तर त्यहाँ दिल्लीमा मात्र जित्यो अथवा उहाँ मुख्यमन्त्री भएको ठाउँमा मात्र जित्यो। त्यहाँ भएको के रहेछ भन्दाखेरि अदालतमा चाहिँ सार्वजनिक सरोकारका विकास निर्माणका रिटहरू पर्ने रहेछ, अदालतले चाहिँ आदेश गर्ने रहेछ लौ गर भनेर। अनि उहाँले चाहिँ भट्टाभट्टी त्यो काम गर्दा गर्दै पुरै देशभरि चाहिँ काङ्ग्रेस अहिले हार्दाखेरि पनि त्यो शीला दीक्षित भएको ठाउँमा चाहिँ त्यो जितेको थियो काङ्ग्रेसले। भनेपछि त्यो अदालतको कुरो भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै मेरो मौलिक हकका कुराहरू भनेको त मैले सर्वसुलभ रूपमा चाहिँ आवत जावत गर्न पाउने नि मेरो संवैधानिक स्वतन्त्रता हो नि। यो स्वतन्त्रता लागू गराउने अब राज्यले लागू गराएर भने म चाहिँ त अदालतै हो भने चाहिँ यो अन्तर्गत मैले यही धारा कोड गरेर नै म सर्वोच्च गएको हुँ र यो जान नपाउने अथवा अदालतले आदेश गर्न नपाउने भन्ने कुराहरू चाहिँ हुँदैन।
विषयवस्तु त होला सर, तर मैले भने प्राथमिकतामा त नेपाल सरकार के पर्नुपर्छ नि।
अब यो देशको विडम्बना तपाईँलाई म एकदमै जानकारी गराउँ। मैले एकदम ठुलै नेतालाई पनि यो सुरुङ मार्गको बारेमा मैले एउटा इन्टरभ्यू लिँदाखेरि उहाँलाई सोधेको थिएँ यो के हो, यो सुरुङ मार्ग चाहिँ प्राथमिकता दिनुपर्ने किन नदिया होला भनेर भन्दाखेरि कहाँ सुरुङ मार्गलाई प्राथमिकता दियो भने त फास्ट्यागै बन्दैन नि, त्यो पहिले फास्ट्याग बनाऊ अनि त्यसलाई मात्रै सुरुङ मार्ग बनाउला भनेर भन्नुभएको थियो। भनेपछि एउटा यो पार्ट भयो हेर्नुहोस् होइन। अनि त्यो भयो।
तपाईँले अहिले मुद्दा त एक खालको सरकारले लाई प्राथमिकता दिनु भनेर सर्वोच्चले आदेश गरिसक्यो र सरकारले अहिलेसम्म चासो नदिएको, अहिले पछिल्लो तपाईँको मुद्दा जसमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ, किन प्राथमिकता दिएनौ, उपस्थित हुनु भनेर भनेको छ। यो अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ, सरकारको प्राथमिकता फास्ट ट्र्याक नै उपयुक्त हुनसक्छ या सुरुङ मार्ग?
यस्तो छ, अब यो फास्ट ट्र्याकको आफ्नै बाटो छ, आफ्नै लाइन छ, त्यो आफ्नै तरिकाले पुरा हुने भयो। तर यो सुरुङ मार्गको कुरो चाहिँ के छ भन्दाखेरि यो अत्यन्तै थोरै पैसामा धेरै चाँडो हुने चाहिँ यो सुरुङ मार्गको कुरा हो। हेर्नुहोस्, अब यो सुरुङ मार्गको कुरो चाहिँ के छ भन्दाखेरि अब हामीलाई धेरै बनाउनु परेन कि भीमफेदी र कुलेखानीमा पल पार्न साथ अब अहिले यो जो लगभग 2 लेनको बाटो बनाउनु एक वर्षमा क्लियर हुन्छ।
यो त तपाईँको ठिक छ, नेपाल सरकारले यसलाई आवश्यकता छ भनेर बोध गर्नु पर्यो नि।
हो, बोध गराउने कुरा चाहिँ यस्तो छ, जस्तै हामीहरू त्यहाँनिर गएर डेलिगेसन जाने अथवा चाहिँ दबाब दिने कुरो आफ्नो ठाउँमा होला। अब यो अदालतको अवहेलनामा तैँले 8 वर्षसम्म किन बनाइनस् भनेर चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री, यातायात मन्त्रीलाई चाहिँ लिखित जवाब पेस गर्नु पर्दाखेरिको अवस्था त त्यहाँ त त्यो ए म गरौँला भनेर त पाइएन नि, त्यहाँ त लेखेर हाल्न पऱ्यो के कुरो हाल्ने हो। राज्यको चाहिँ वार्षिक 16 अरब रुपियाँ बचत हुने चाहिँ यो जुन खालको विकास निर्माणको कुरा छ, यो कुरोमा चाहिँ तैँले चासो दिन्न म भनेर भन्न सक्ने अवस्था पनि भएन। भने बाध्य भएर यो यसमा चाहिँ हामीहरू केही गर्छौँ भनेरै आउनुपर्छ। र एउटा पार्ट यो भयो। अर्को पार्ट चाहिँ अब यो विभिन्न शक्तिहरूको चलखेलमा चाहिँ यो रोक्न सक्ने सम्भावना पनि हुन्छ।
अहिले पनि सर्वोच्च अदालतका धेरै फैसलाहरू कार्यान्वयन भएको छैन, सरकारका नाममा धेरै आदेशहरू जारी भइरहेका छ, तर कार्यान्वयनको हिसाबले हेर्दाखेरि अलिक कम हुनुका पछाडि अदालत चाहिँ अलिकति बढी सरकारको कार्यक्षेत्रमा प्रवेश गरेको हो के भन्न सकिन्छ?
यसमा यस्तो छ, यो तपाईँले जुन अदालतका कुरा गर्नुभएको छ, अदालतले आदेश दिने कुरा, फैसलाको कुरा गर्नुभएको छ, यी अदालतका आदेशहरू लगभग यो ठुल्ठुला पदका चाहिँ नियुक्तिका बढुवाका कुराहरूमा अधिकांश छन्। हेर्नुहोस्, त्यो कार्यान्वयन भयो भएन भने त्यो एउटा सीमित 1 वर्ष 1.5 वर्षको अवधिको लागि सीमित हुने कुरा हुन्। तपाईँले अहिलेसम्म विकास निर्माणको सवालमा सुरुङ मार्ग बनाउनु भनेर सर्वोच्चले भनेको जस्तै फैसला मलाई एउटा दिन सक्नुहुन्छ, अरू कुनै पनि छैन। तपाईँ एकदम क्लियर हुनुहोस्, सर्वोच्च अदालतले विकास निर्माणको सवालमा सबैभन्दा ठुलो र राम्रो फैसला गरेको भनेको सुरुङ मार्गकै सवालमा हो र यो त्यत्तिकै गरेको फैसला चाहिँ होइन।
काहीँ काहीँ त सरकारलाई यो काम नगर, अहिले तत्काल नहटा, बाटो नखोल पनि भनेको छ नि अदालतले।
त्यो नखोल नगर भन्ने चाहिँ अब विशेष गरी चाहिँ राज्य व्यक्तिको सम्पत्ति अपहरण हुने सवालमा चाहिँ मुआब्जा नदिकन चाहिँ तिमीहरूले नगर भन्ने ट्रेनमा चाहिँ सर्वोच्च अदालतले कतिपय मुद्दाहरूमा चाहिँ त्यसरी रोकेको छ र जानाजान चाहिँ यसरी विकास निर्माणलाई अवरोध हुने गरी चाहिँ अहिले पनि सर्वोच्च अदालतले त्यस्ता आदेशहरू दिएको छैन र कार्यान्वयनको तहमा त्यसरी त्यो आम रूपमा असर गर्ने गरी सर्वोच्च अदालतले आएको छैन।
अहिले अदालतको आदेश कार्यान्वयन नहुनु भनेको एक खालको कानुनी शासनको ग्याप छ भन्ने पनि म्यासेज जान्छ होइन? त्यसले गर्दा पनि यो सुरुङ मार्ग अब सरकारले बनाउनुपर्छ।
अब यो सुरुङ मार्गको कुरो त एकदमै अब अहिले हाम्रो जिल्लाका सांसदज्यूहरूलाई नै मैले भनेको छु, उहाँहरूलाई नै ल है म यसरी जाँदैछु भनेर पनि भनेको थिएँ मैले, अब पनि उहाँहरूलाई भन्छु। उहाँहरूले के अब गएर चाहिँ कुरो सुन्ने भन्दा पनि ल है अदालतको आदेश पनि छ, फैसला पनि आइरहेको छ, भोलि जनतामा हामीहरूले जवाफ पनि दिनुपर्छ, वार्षिकको 16 अरब बचत हुने सुरुङ मार्ग बनाएनौँ भने यसले नराम्रो असर गर्छ। त्यो हुनाले यो डलरमा खर्च हुने जुन छ नि 16 अरब रुपियाँको चाहिँ डलर भनेको त त्यसले त धेरै राम्रो विकास हुने अथवा धेरै चिजहरू बाहिरबाट ल्याउन सक्ने, इक्विपमेन्टहरू ल्याउन सक्ने अवस्था पनि भएको हुँदाखेरि यो कुरोलाई समेत समातेर चाहिँ एउटा आम नागरिकको पार्टमा हामीहरू भयौँ। अनि त्यो दबाब दिने सवालमा चाहिँ हाम्रा सांसदज्यूहरू जो हुनुहुन्छ अब उहाँहरूले पनि दबाब दिनुहुन्छ र त्यहाँमाथि चाहिँ राज्यको जहाँसम्म लाग्छ अब राज्य अहिले 3 नम्बर प्रदेशको राजधानी हेटौडा भइरहेको सन्दर्भमा चाहिँ सुरुङ मार्गको अपरिहार्यता यति धेरै भएको छ कि अब यो त तुरुन्तै चाहिने अवस्था छ र अब 110 जना जो 3 नम्बर प्रदेशका सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूको एक मात्रै माग भनेको अब यो सुरुङ मार्ग चाहिँ खोल्नुपर्छ भनेर उहाँहरू पनि लाग्ने अवस्था भएको हुँदाखेरि अहिलेको अब यो सुरुङ मार्ग नबन्ने अथवा चाहिँ बजेट नछुट्याउने भन्ने त हामीहरूले कल्पना नै गर्नु छैन, हुनै
तपाईँको अहिलेको एडभोकेसी चाहिँ अदालतको आदेशलाई सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने खालको एडभोकेसी हो।
एकदम। अब अहिलेको हो मेरो के हो भन्दाखेरि यो 66 सालमा भएको फैसला कार्यान्वयन भएन। यो फैसला कार्यान्वयन किन भएन त? राज्यको 16 अरब बचत हुने चाहिँ फैसला चाहिँ किन कार्यान्वयन भएन, अब कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ भन्ने हो। यदि कार्यान्वयन गर्दिनँ भनेर आउने भने उहाँहरू सजायको भागीदार हुनु पर्यो। सजायको भागीदार भनेको 1 वर्षसम्मको है त 10,000 रुपियाँसम्म जरिवाना छ भनेपछि यो अरूलाई भने जस्तो जवाब दिएको जस्तो कार्यान्वयन भने त उहाँहरू बनाउने भनेर आउनुहुन्छ, यसमा अन्यथै छैन।
यो कार्यान्वयन हुन्छ के लाग्छ तपाईँलाई? तपाईँले अहिले विधिका कुरा उठाइरहनु भएको छ, तपाईँ जनसरोकार केन्द्र मकवानपुरको पनि संयोजक हुनुहुन्छ। संविधानमा स्पष्ट व्यवस्था छ, प्रदेश सभाले प्रदेश सरकारको प्रदेशको राजधानी कहाँ बस्ने भन्ने कुरा निर्णय गर्न सक्छ, त्यो उसको सार्वभौम अधिकार हो। तपाईँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, विधिशास्त्रलाई फलो पनि गर्नुहुन्छ, त्यही विधिशास्त्रलाई फलो गरेर तपाईँ सुरुङ मार्ग निर्माण गराउनुपर्छ भनेर सरकारलाई अन्तरिम आदेश जारी गर्नुहुन्छ। तर सार्वभौम प्रदेश सभाको अधिकार, उसले निर्णय गर्न पाउने अधिकारलाई चाहिँ तपाईँले अलिकति अपव्याख्या गरेर मकवानपुरमै हुनुहुन्छ भनेर एडभोकेसी गर्नु भएको छ।
यहाँ अलिकति भ्रम भयो जस्तो लाग्यो मलाई। मैले मकवानपुरै हुनुपर्छ भनेर बाध्यात्मक कुरो गरेको छैन। मैले के कुरो भनेको छु भन्दाखेरि अब अहिले यहाँ के देखियो भन्दाखेरि मकवानपुर जिल्लामा आवश्यक पर्ने राजधानी बनाउन आवश्यक पर्ने पानीको व्यवस्था पनि छ। अनि मकवानपुर एकछिन सुन्नुहोस्, पूर्वाधारको कुरो होइन, म यहाँ
तपाईँले दाबी गरेका पूर्वाधार एकातिर छ। यदि तपाईँलाई मेरो एउटै मात्र क्वेसन, यदि प्रदेश सभाले स्वतन्त्र रूपमा सार्वभौम रूपमा आफ्नो प्रदेशको राजधानी यहाँ बनाउने भन्ने कुरा गर्न पाउँछ कि पाउँदैन?
तपाईँले भनेकै, म तपाईँले भनेकै कुरो जोड्दैछु, त्यहीँ जोड्न खोजेँ अब मैले।
त्यो अधिकार चाहिँ प्रदेश सभामा छ कि छैन यति भनिदिनुहोस् न।
होइन, सुन्नु न, एक लाइनमा मात्रै उत्तर नखोज्नु न, अलिकति जान्नु न कुरो के हो भनेर भन्दाखेरि राजधानीको लागि आवश्यक पर्ने जग्गा जमिन पनि मकवानपुरमा छ, ढल निकास पनि उपयुक्त अरू ठाउँको भन्दा राम्रो र बढी, ढल निकासको व्यवस्था पनि यहाँको भूभागको कारणले मकवानपुरमा छ, पानीको व्यवस्था पनि मकवानपुरमा छ, भौतिक पूर्वाधारहरू पनि मकवानपुरमा छ, अरू यहाँ भएको जस्तो चाहिँ अरू कुनै पनि जिल्लामा छैन।
अन्त छैन त्यो जग्गा
अनि यहाँ बिजुलीको पनि व्यवस्था छ। सुरक्षाको दृष्टिकोणले नि मकवानपुर चाहिँ अत्यन्तै राम्रो छ, तर अनुपयुक्त छ। बुझ्नुभयो? अरू सबै जिल्लाभन्दा राम्रो छ तर अनुपयुक्त छ, एउटा यो कुरो भयो। अनि अर्को तपाईँलाई म अपायको अर्थ गरौँ हेर्नु है त। अब हेटौँडाको तपाईँ कुरो गर्नुहुन्छ भने अब अन्तर्राष्ट्रिय एयरपोर्टको कुरो गर्नुहुन्छ भने सिमरा जानलाई 1 घन्टा अथवा 45 मिनट, अनि डोमेस्टिक।
डोमेस्टिक एयरपोर्ट
अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ हामीहरू के अरे उतापट्टि निजगढको कुरो गर्दाखेरि 1 घन्टा अथवा 45 मिनट, अनि चितवन जाँदाखेरि 1 घन्टा, फास्ट्र्याकबाट 45 मिनट कि 1 घन्टा, कान्ति राजपथबाट 1.5 घन्टा, 1.5देखि 2 घन्टा, अहिले चलिरहेको गणेश मार्ग अनि मदन भण्डारी मार्गबाट 2 घन्टादेखि 3 घन्टा, अनि त्रिभुवन राजपथदेखि लिएर अरू अहिले जोडिएका बाटाहरूको त कुरै छोड्नुहोस्।
निजगढको कुरा गर्नुहोस्।
अनि यो धार्केबाट चाहिँ हेटौडा आउने बाटोदेखि लिएर तालढुङ्गा, त्यो काभ्रेको तालढुङ्गाबाट यहाँ आउने बाटासम्मको कुरो गर्दाखेरि के छ भन्दाखेरि सबैतिरबाट बाटोको सञ्जाल भएको पनि जम्मै कहाँ छ? मकवानपुरमै छ, तर अपायक छ। अपायकको अर्थमा तपाईँलाई जानकारी गरौँ अहिले। यो एउटा चाहिँ हामीहरूको यो जुन विकसित भएको हजारौँ अथवा सयौँ वर्षदेखि विकसित भएर आएको एउटा जुन मानसिकता छ नि, काठमाडौँ केन्द्रित मानसिकता। हामीहरूको छोराछोरी कहाँ पढ्ने? काठमाडौँ पढ्ने। हाम्रो बन्द व्यापार कहाँ छ? काठमाडौँमा छ। अधिकांश सांसदको घर कहाँ छ? काठमाडौँमा छ। अनि घर नभए पनि के छ? कोठा छ। अनि कसरी उपयुक्त हुन्छ हेटौडा भन्दाखेरि यी कारणहरूले गर्दाखेरि चाहिँ अनुपयुक्त हुन्छ अथवा अपायक छ। तर सब बाटोघाटोकोले पनि हेटौडै ठिक छ, अरू पानी बिजुली देखि भौतिक पूर्वाधारले पनि हेटौडै छ, तर अनुपयुक्त र अपायकको अर्थ अहिले जसरी गरिएको छ यसको जवाब हामीहरूलाई दिनुहोस् है। अब यो व्यक्ति यो सङ्घीयताको आभास जनताहरूले अब मान्छेहरूले भोग्न पनि पाउनु पर्यो। अनि सङ्घीयता हुँदैमा अथवा यो केन्द्रीकृत शासनको विरुद्धमा चाहिँ सयौँ वर्षदेखि आन्दोलनहरू भए, हजारौँ मान्छेहरू मरिरहेका छन्। अहिले पनि काठमाडौँ र काठमाडौँ आसपासका ठाउँमा राख्ने हो भने त्यहाँको वातावरण र त्यहाँको त्यो जुन सवारीको चापको कुरो छ यो कसरी धान्न सकिँदैन, धान्न सकिँदैन है। यसको विकल्प त भनेको हेटौडामा मात्रै लाँदाखेरि मात्रै यसको विकल्प हुन्छ, अरू ठाउँमा गएर हुँदैन है। त्यो हुनाले
हामीले अहिले राजधानी बाहेक मकवानपुर लगायत यो प्रदेश अन्तर्गत पर्छन्, जस्तो दोलखा पर्न सक्ला, रामेछाप या धादिङ या नुवाकोट या रसुवा, होइन? यो काठमाडौँ जिल्ला भ्याली बाहिरका अन्य जिल्लाहरू पनि त प्रदेश सरकारले यदि चाहेको खण्डमा, प्रदेश सभाले चाहेको खण्डमा त्यसलाई पनि त राजधानी बनाउन सक्छ नि। भोलि प्रशासनिक संरचनाहरू त्यहाँ पुग्दाखेरि त्यो ठाउँको डेभलपमेन्ट छिटो हुनसक्छ भन्ने हिसाबले मकवानपुर अरू सहरभन्दा तुलनात्मक रूपमा डेभलप भइसकेको छ, तर त्योभन्दा पनि छिटो अन्त डेभलप गर्नुपर्ने हुनाले गर्दा हामी त्यो ठाउँमा राजधानी सारौँ भनेर प्रदेश सभाले निर्णय गर्छ किन नपाउने?
हामीले नपाउने भनेकै छैन त, हामीले भने पनि त्यही हो।
तपाईँहरूको एडभोकेट त्यही त यहाँनिर एउटै मात्र तपाईँहरू उद्देश्य बोकेर हिँडिरहनु भएको छ।
हेटौडाको सुन्नुहोस् एकदम यहाँ हाम्रो उद्देश्य त्यसरी एकदम एकसूत्रीय माग हामीहरूको छैन। हामीहरूले के भनेका छौँ पछिल्ला दिनमा सुरुदेखि अहिलेसम्म भन्दाखेरि हेटौँ अहिले हामीहरूले जुन पूर्वाधारका कुराहरू गऱ्यौँ र सबै खालका उपयुक्त र अनुपयुक्तका कुराहरू गऱ्यौँ, अपायका कुरा गऱ्यौँ नि, यी कुराहरूभन्दा राम्रो ल आधा घन्टामा अन्तर्राष्ट्रिय एयरपोर्ट पुगिन्छ भनेर हामीहरूले हेटौडाबाट पुगिन्छ भने अर्को ठाउँ देखाउनुहोस् अनि त्यहाँबाट लिएर जानुहोस्। यहाँको भन्दा राम्रो ढलको व्यवस्था, पानीको व्यवस्था, पूर्वाधारको व्यवस्था अन्त छ भनेर देखाउनुहोस्, त्यहाँ लिएर जानुहोस्। अनि बाटो घाटोदेखि लिएर जग्गा जमिनका कुराहरू जुन हामीले गरेका छौँ यहाँभन्दा राम्रो अन्त छ भने तपाईँहरू लिएर जानुहोस्, तर विज्ञहरूबाट प्रमाणित गराउनुहोस् है। यदि तपाईँहरूले जबरजस्ती गर्नुभयो, छोराछोरी काठमाडौँमा सुन्नु है, छोराछोरी काठमाडौँमा छन्, बन्द व्यापार काठमाडौँमा छ, घर काठमाडौँमा छ, सबै कुरो काठमाडौँमा छ, त्यो हुनाले त्यहाँबाट 1 घन्टामा अथवा चाहिँ आधा घन्टा पुग्ने ठाउँ हामीलाई चाहियो भनेर तपाईँहरूले गर्नु एउटा कुरो सम्झिरहनुहोस्।
मेरो अहिले पनि तपाईँलाई क्वेसन है,
यो 12 जिल्लामा चाहिँ दुईटा गाविस कार्यालयको मालपोतको चाहिँ त्यो सेवा केन्द्र सार्ने नाममा त्यत्रो आन्दोलन भएको थियो भनेपछि यो ख्याल ख्याल सम्झेर चाहिँ तपाईँहरू हात नहालिहाल्नुहोस् है।
हामीहरूले भने यति मात्रै हो, किनभने चित्त त बुझाउनु पर्यो नि।
यो क्लियर हो, धम्की हो यो।
धम्की होइन, विज्ञहरूबाट प्रमाणित नगराइकन तपाईँहरूले चाल्नुभयो भने जनताहरूको चित्त बुझाउन सकिँदैन। अनि जनता भने त अझै शक्ति हो नि, कसले रोकेर रोकिन्छ र? म त कानुनको विद्यार्थी, म कानुन मान्छु, तर भिड जनतालाई चित्त नबुझाउनु पर्यो नि त।
भिडले कानुन मान्नु पर्दैन,
जो नेता छन्, नेतृत्व गरेर गएका, उनीहरूले चित्त बुझाउनु पर्दैन, सर्वस्वीकार्य हुनु पर्यो।
कानुन पनि सर्वस्वीकार्य हुनु पर्यो।
सर्वस्वीकार्यताको नाममा चाहिँ लाम्ने कुरा त हुँदैन नि। चित्त बुझाउनु पर्दैन, तथ्य दिनु पर्दैन, यथार्थ यो भनेर देखाउनु पर्दैन। एउटा जनताबाट चुनेर आएको प्रतिनिधिले ल है योभन्दा राम्रो चाहिँ यो कारणले यहाँनिर रहेछ भनेर भन्नु पर्यो नि।
अहिले मकवानपुरमा सबै सरकारी संरचनाहरूमै प्रदेशको चाहिँ व्यवस्थापन भइसकेको छ। अनि तत्काल अन्त सार्दाखेरि आउन सक्ने प्रशासनिक खर्च अलिक बढी होला नि, त्यो विषयमा चाहिँ यहाँहरूले लबिङ गर्नुभएको छ? मुख्यमन्त्रीदेखि लिएर यहाँका सरकारहरूलाई, प्रदेशका सांसदहरूलाई यो विषयमा कन्भिन्स गर्नुभएको छ कि छैन?
उहाँ त्यो तपाईँले भने विषय त उहाँहरूले हेरिरहनु भएको छ नि। यहाँ एउटा मकवानपुर जिल्लामा भएका 19वटा क्षेत्रीय कार्यालयमध्ये रोजेर छाडेर चाहिँ अहिले हामीहरू यहाँ मन्त्री कार्यालयहरू बनाएका छन् नि, मन्त्रीका क्वार्टर कार्यालयहरू बनाएका छन्, क्वार्टरको खाँचो छैन हामीहरूलाई, सबै कुराहरू यहाँनिर छन्। हामीहरूले त भनेकै त्यही हो भने यहाँभन्दा राम्रो उपयुक्त देखाउनुहोस् है। तर देखाउने भने नाममा चाहिँ यहाँ छ अम्लाले देखाउने होइन कि पुष्टि गर्नु पर्यो कि विज्ञहरू राखेर प्रमाणित गरेर मात्रै गर्नुहोस्, एकदम लजिकै हुनु पर्यो।
लजिक छ।
यो अनावश्यक रूपमा चाहिँ अब आउन जानलाई अहिले आउन जान 6 महिना अप्ठ्यारो भयो भन्ने नाममा 6 महिनामा पुरा हुने कान्ति राजपथ अनि 2-3 वर्षमा पुरा हुने फास्ट ट्र्याक, यी सबैलाई छोडेर अर्को 200-400 वर्षसम्म दुःख पाउने त हामीहरूले अब 6 महिना दुःख गर्नु नहुने अहिलेका सांसदहरूले वर्षमा 2 महिना 1.5 महिना हेटौडा बस्नु नहुने, अनि सबै अधिकारहरू काठमाडौँ केन्द्रित हुनुपर्ने।
यहाँको जोड चाहिँ अब राजधानीको पूर्वाधार विकास गर्नुतिर लाग्नु पर्यो, राजधानी कहाँ राख्ने भनेर विवाद गर्नु भएन भन्ने कुरा हो।
एकदम मैले अहिले पनि मलाई अचम्म लागिरहेको छ कि यहाँनिर कान्ति राजपथको म्याद असारसम्म छ, हेर्नुहोस् पुरा गर्न पर्ने। लगभग यदि जम्मै लाग्ने हो भने कान्ति राजपथ चाहिँ असारसम्ममा लगभग 80% चाहिँ पिच नै हुन्छ। हेर्नु अस्ति म त्यही बाटो गएको थिएँ, 80% बाटो त पिच नै हुन्छ यो असारसम्ममा। यदि जम्मै ल है तिमीहरू हप्ता दिनमा चाहिँ हामीहरूलाई रिपोर्ट दिनुहोस्, यो के गर्नुभयो तपाईँहरूले, हप्ता हप्ता दिनमा चाहिँ हामीहरूलाई यो बाटो बनाउनु पर्ने आवश्यकता दिनुहोस् भनेर चाहिँ भन्ने हो भने सबै क श्रेणीका ठेकेदार छन्। हेर्नुहोस् क श्रेणीका ठेकेदारले त्यो 40-45 किलोमिटर बाटो बनाउनु कति लाग्छ कि, त्यही पनि एउटाको भागमा 15-20 किलोमिटर भन्दा दिएको पनि छैन, त्यहाँमाथि अधिकांश भाग त बनि नै सकेको छ। मेरो विचारमा असारसम्ममा एकदम यो सबै पक्ष सांसदज्यूहरू, मन्त्री मुख्यमन्त्रीज्यूहरू अनि त्यहाँबाट त्यहाँको प्रशासन लाग्यो भने 80% त असारसम्म नै पुरा हुन्छ, 20% अर्को 6 महिनामा पुरा हुन्छ। अब अहिले कोही बाटो बनाउनेतिर लागेको छैन, हेर्नुहोस् खालि अपायक भयो अरे। ल अपायक भन्ने नि त्यस्तो नि कहीँ हुन्छ, ल 2 महिना अपायक भयो त।
तैपनि संविधानले एउटा व्यवस्था गर्यो, प्रदेश सभाको 2/3 बहुमतले होइन, अहिले सरकारले अस्थायी तोकिसकेका हिसाबले गर्दा 2/3 बहुमतले सार्न सक्ने त्यो खालको एउटा प्रावधान, अर्थात् कहाँ राख्ने भन्ने निर्णय नै गर्न सक्ने अधिकार चाहिँ त्यो सभालाई छ। त्यो हिसाबले यदि कारण नदेखाइकन पनि त उहाँहरूले सार्न सक्नुहुन्छ नि, यदि 2/3 पुर्याउनु भएको खण्डमा।
अब त्यो निरङ्कुशता लाद्ने हो भने त जे गर्दै पनि भयो नि, जनताको प्रतिनिधि होइनौँ हामी भन्दा त जे पनि भयो नि। तर अहिले सार्ने भनेको एकदमै चर्चामा आएका काठमाडौँ आसपासका कुरा तपाईँहरू गर्नुहुन्छ भने पनि काभ्रे र भक्तपुरकै कुरो गर्ने हो भने नि काठमाडौँको प्रदूषण 5 खालसम्म पुग्छ। अनि काठमाडौँमा भएर के अरे काभ्रे र बने धुलीखेलमै के अरे भक्तपुरमै राख्ने हो भने पनि 90% मान्छे अहिले पनि त्यहीँबाट जागिरमा गइरहेका छन्। अनि अहिलेका हाम्रा सबै सांसदज्यूहरूको कोठा र डेरा चाहिँ, घर र डेरा चाहिँ काठमाडौँमै छ भनेपछि त्यो जम्मै चाप भनेको त त्यहीँ पऱ्यो, त्यही काठमाडौँलाई पऱ्यो नि त भने। हामीहरूले भनेकै त्यही हो, यो काठमाडौँ केन्द्रित भएर जुन कुरो आइरहेका छ तपाईँ त्यहाँ केन्द्रित गर्ने कुरो भएको छ नि, यसले चाहिँ आन्दोलनको भावनाको विरुद्धमा पनि भयो, यो पनि नगरौँ अनि विकेन्द्रित गर, अधिकार विकेन्द्रित गरौँ भन्ने नै हामीहरूको माग हो।
सङ्घीयताको भावनाले त्यो कुरा प्रभावित गर्दैन।
त्यसको विकल्पमा अहिले हेटौडा छ है भन्ने माग हो। ल योभन्दा उपयुक्त तथ्यले विज्ञहरूबाट प्रमाणित गरेर अपायक र अनुपयुक्तको गलत अर्थ नलगाइकन हामीहरूले भनेका कुराहरू योभन्दा राम्रो अन्त भनेर देखाउनुहोस्, लिएर जानुहोस्। ल मकवानपुरका कोही बोल्नेवाला छैनन्, योभन्दा राम्रो तर प्रमाण विज्ञहरूबाट प्रमाणित चाहिँ हुनु पर्यो। पानी, ढल, बिजुली, बाटो, पूर्वाधार सबै कुरो प्रमाणित गर्नुहोस्। 6 महिना चाहिँ अहिले बाटो छैन भन्ने नाममा सबै 199%मा 1% हो कि अहिलेको तत्कालीन कुरा चाहिँ बाटो भएन भने के यो देश चाहिँ अब यथास्थितिमा रहन्छ? यो देश अबको 5 वर्षमा चाहिँ प्रत्येक नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ 1 घन्टा पुग्ने हो कि? अब हेर्नुहोस्, अझ विद्युतीय रेलका कुराहरू जुन आइरहेका छन् नि, भनेपछि 1 घन्टामा देशको त जुनसुकै ठाउँ नै पुगिन्छ। अझ तपाईँहरू भन्न सक्नुहुन्छ कि ल मकवानपुरको भन्दा राम्रो चाहिँ हावापानी रसुवामा चाहिँ त्यहाँ लैजाउँ भनेर भन्नु न बरु, त्यसमा सोच्न सकिएला कि। तर काठमाडौँ भने हाम्रो चाहिँ राजधानी होइन, काठमाडौँ हो नि।
त्यो राजधानीलाई देशकै राजधानी हो नि, हामी सबैको राजधानी हो नि।
देशकै राजधानी हो।
भनेपछि त्यहाँ काठमाडौँ गएपछि आँखा पोल्ने, धुवा धुलोले जुन समस्या अथवा स्वास्थ्यमा अहिले पनि काठमाडौँमा बस्ने मान्छेहरूको 5 वर्षको आयु त हेर्नु त्यहाँको धुवा र धुलोले घटाएको छ भनेर त्यहाँका विज्ञहरूले डाक्टरहरूले भनिरहनु भएको छ। काठमाडौँमा यही रफ्तारले घर बन्ने हो भने अब 10 वर्षमा घर बनाउने ठाउँ रहँदैन भनेर भनिरहनु भएको छ। गाडी किनेर चाहिँ घरमा राख्ने, साँचो बोकेर हिँड्ने भनेर मन्त्रीहरूले भनिरहनु भएको छ। भने यी जम्मै जुन अस्तव्यस्त माथि जनअस्तव्यस्त थुप्रै कुराहरू छन् नि,
विकासका पूर्वाधारहरू एक्सपान्सन गर्नलाई जहाँ खाली भूभागहरू छ, जहाँ सहज हुन्छ त्यहाँनिर चाहिँ यो खालका बसहरू सञ्चालन गर्न सकिन्छ। तर भइरहेको ठाउँमा अर्थात् भनौँ न राजधानी केन्द्रित हुने गरी चाहिँ त्यो खालको हुनुहुँदैन भन्ने तपाईँहरूको
एकदमै एकदम मेरो कुरो नै त्यही हो। यो नै गर्नुपर्छ। र अहिले मान्छेहरूले के बुझेको छैनन् भन्दाखेरि नि, मकवानपुर जिल्ला भनेको यस्तो ठाउँमा छ कि हेर्नुहोस्, शान्त हामीहरूले राजधानी ल्याऊ भन्ने शान्तिपूर्ण रूपमा चाहिँ 4-5 महिनादेखि आन्दोलन गऱ्यौँ, तपाईँ हामी सबै लागेका थियौँ, गऱ्यौँ नि। हामीहरूले काहीँ बन्द गर्ने र कसैलाई दबाब दिने काम गऱ्यौँ, गरेनौँ नि। जब राजधानी घोषणा भइसक्यो, एउटा पोजिटिभ कुरो यहाँबाट यो अलिक जानकारी पनि तपाईँलाई गरौँ, मान्छेलाई के लागिरहेको छ कुनै एउटा अमुक मान्छेले चाहिँ यहाँ ल्याइदियो भन्ने कुरो अहिले चाहिँ अनावश्यक प्रचार गरे। वास्तवमा तपाईँ क्लियर हुनुहोस्, मकवानपुर जिल्लामा बसेर गएका कर्मचारीहरू र सुरक्षा निकायका मान्छेहरू जो हुनुहुन्छ नि, उहाँहरूले मकवानपुर अहिलेको विकल्पै 3 नम्बर प्रदेशको राजधानी देख्नुहुन्न हेर्नुहोस्। किनभने उहाँहरूले सबै कुरो यहाँको जान्नु भएको छ, देख्नु भएको छ, भोग्नु भएको छ नि। अनि यहाँका जो नागरिक समाज छ अनि यहाँका राजनीतिक पार्टीहरूले पटक पटक यहाँका कुराहरू जुन छन्,
भनेपछि तपाईँको दाबी चाहिँ भूगोलकै कारणले गर्दा मकवानपुरलाई राजधानी बनाइयो प्रदेशको भन्ने तपाईँको दाबी,
भूगोल मात्रै होइन, सबै कुरो छ कि यहाँनिर त ढल निकास, पानी, बिजुली, पूर्वाधार सबै यहाँ नभएको कुरै छैन।
सबै चिजको।
हामीहरूले भने त्यही त हो नि, यसको यहाँको होइन हामीहरूले भनेका कुराको विकल्प।
अब तपाईँलाई फेरि म जोड्न चाहन्छु, तपाईँले पछिल्लो पटक एउटा मुद्दा उठाउनु भयो प्रदेशको राजधानी हेटौडालाई हुनुपर्छ भनेर सरकारले त्यो पनि निर्णय गरिदियो होइन। अनि पछिल्लो पटक चाहिँ फेरि कतै सर्छ कि भन्ने खालको गाईको हल्ला पनि आयो, त्यसैलाई राखेर तपाईँले धेरै अगाडि चाहिँ जुन मुद्दा हाल्नु भएको थियो र सर्वोच्चले प्राथमिकता दियो भनेपछि सुरुङ मार्ग भइदियो भने चाहिँ राजधानी जाँदैन भन्ने तपाईँहरूको बुझाइ
एकदम मैले यो अहिले अलिकति बढी यसलाई चाहिँ चाँडो गराउन खोजेको पनि यो ठ्याक्कै अब यो राजधानीको कुरो जुन भइसकेपछि अब एउटा अलिकति मानवीय कुरो चाहिँ बुझ्नुपर्ने सुन्नुपर्ने कुरो भनेको चाहिँ चिनेका सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले हेर्न कस्तो अप्ठ्यारो बाटो छ यार आउनलाई भन्नु हो कि बाटो अप्ठ्यारो छ हो आउँदाखेरि होइन। अब त्यसको विकल्प भने त जोखिमयुक्त बाटो छ, त्यो पनि हो।
जोखिमयुक्त बाटो पनि भयो।
अझ हामीहरूलाई अब मलाई अझ के लाग्छ भन्दाखेरि यो बाटोमा दुर्भाग्य काहीँ कसैलाई के नभइदियोस् कि त्यो सांसदहरू आउने भनेपछि कसैलाई के नभइदियोस् भने त्यो मनमा चाहिँ त्यो कामना हुन्छ क्या मेरो, भनेपछि त्यो अरू मान्छेहरूलाई पनि त्यस्तै लाग्दो हो। भनेपछि यो जुन खालको बाटो छ अब यहाँ दुर्भाग्य भन्नुपर्छ। अब त्यो अहिले त्यो हामीहरूको कुलेखानीमा भएको बाइपासमा भएको खाल्टो पनि 4 महिना भयो पुरिया छैन कि अब यो कसलाई भन्ने कसलाई के गर्ने हेर्नु, यत्रो त्यहीँबाट धेरै मन्त्रीज्यूहरू अरू हिँडिरहनु भएको छ, उहाँहरूले पनि ध्यान दिइरहनु भएको छैन। अब यो कान्ति राजपथ अहिले तुरुन्तै बनाउने कुरामा ध्यान दिनु, यो गर्नु पर्छ।
भनेपछि बाटो सहज बनाउन सक्यो भने यदि सुरुङ मार्ग जोड्ने हो भनेदेखि मकवानपुर हेटौडा अर्थात् टाढा पर्दैन, सबैलाई पाएक पर्न सक्छ।
एकदम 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 नजिकै भयो।
तपाईँको विषयवस्तु यसैमा केन्द्रित छ पछिल्लो पटक।
हजुर
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई यो आफ्नो जुन कुरा राख्ने समय दिनुभयो। वास्तवमा यो सुरुङ मार्गको सवालमा तपाईँले सुरुमा जुन कुरो उठाउनु भएको थियो, म तपाईँलाई एउटा जानकारी के गरौँ भन्दाखेरि यो एउटा मैले चाहिँ 2074 साल 5 महिना 28 गते यो नेपाल धितोपत्र बोर्डले चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयलाई एउटा पत्र लेखाएको थियो है। त्यो पत्र म तपाईँलाई पढेर सुनाउँछु है। उपरोक्त सम्बन्धमा त्यहाँको मिति 74/5/11 को पत्र सङ्ख्या 74 75 429 को पत्रको सम्बन्धमा लेखिँदैछ। तत्सम्बन्धमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ पूर्व गरिने सेयरको खरिद बिक्री र सेयर जारी गरिने प्रक्रिया सम्बन्धमा हालको अभ्यास र कानुनी व्यवस्था नभएको भनी बोर्डको राय माग भई आएको सम्बन्धमा अध्ययन गर्दा कुनै पनि सङ्गठित संस्थाले कम्पनी स्थापना गर्दा संस्थापकको रूपमा प्रबन्धपत्र तथा नियमावलीमा सहीछाप गरी कायम भएका संस्थापक सेयरधनी बाहेक प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ अगाडि अन्य कसैलाई कम्पनीका थप सेयर बिक्री गर्न उपयुक्त नहुने बोर्डको राय रहेको बेहोरा निर्णयअनुसार अनुरोध गरिन्छ भनेर चाहिँ धितोपत्र बोर्डले कम्पनी रजिस्ट्रारलाई लेख्यो। कम्पनी रजिस्ट्रारले चाहिँ यसै पत्रको बेहोरा समावेश गरी सार्वजनिक सूचना तयार गरी पेश गर्ने प्रकाशित गर्ने भनेर चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले 74/5/29 चाहिँ यो तोक लाएको छ भने मैले तपाईँलाई निर्णय के अरे जानकारी गर्नु खोजेको के भने कम्पनी रजिस्ट्रार कार्यालयमा जस्तै सुरुङ मार्ग बनाउने भनेर जसरी चाहिँ सेयरहरू बिक्री गरियो नि, आम आम आम
यो तपाईँले जुन अहिले मुद्दा हाल्नुभएको विषय छ नि, यो विषय जुन नेपाल पूर्वाधार विकास कम्पनी जुन आफै पनि निजी क्षेत्रबाट पनि सुरुङ मार्ग निर्माण गर्ने भनेर लागिरहेको थियो, त्यो विषय त फरक फरक हो नि।
फरक हो एकदम। किन फरक हो भने मैले यो तपाईँलाई जुन पढ्न सुनाएँ नि, यसले त के भन्छ भने जो कम्पनी दर्ता गर्दाखेरिका संस्थापकहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्ना बिचमा मात्रै त्यो सेयर बिक्री गर्न पाउने हो। अहिले चाहिँ बाहिरी मान्छेहरूलाई जुन सेयर चाहिँ बिक्री गर्ने भनेर चाहिँ ढाँटिएको छ नि, उहाँहरूले गएर यदि खोज्नुभयो भने यो जुन गलत तरिकाले अथवा गैर कानुनी तरिकाले सेयर बिक्री गर्ने काम गरिरहेको छ, यो जम्मै ठगीको परिभाषाभित्र चाहिँ पर्ने अवस्था पनि भएको हुँदाखेरि यो जुन पार्ट एउटा कम्पनी खडा गरेर आम जनताका कुखुरा बाख्रा बेचेर चाहिँ आएको पैसा चाहिँ डुब्यो भनेर जुन पत्र पत्रिकामा अहिले छापछाप्ती आएको छ, वास्तवमा त्यो छानबिन गर्नुपर्ने। अझ यो राज्य दह्रो भए त के हुन्थ्यो भने यस्तो गरेपछि आम सरकारका आम मानिसहरूको सम्पत्ति चाहिँ यसरी चाहिँ कसैले चाहिँ खाइदिएपछि त उनीहरूलाई समातेर कारवाही गर्नुपर्ने, बुझ्नुभयो नि। अब यो राज्य अब दह्रो भएपछि त्यो पनि काम होला, तर अब यो जो सेयरवालाहरू हुन्छ उहाँहरू ठगीमा पर्नु भएको चाहिँ प्रष्टै छ। तसर्थ उहाँहरूले आफ्नो पार्टबाट चलाउने कुरो त्यो आफ्नो पार्ट हो। मेरो माग भनेको त अथवा त्यो रिटको उद्देश्य भनेको अथवा अपेलनाको उद्देश्य भनेको सरकारका नाममा हो, सरकारले बनाउनु पर्यो।
सरकारले नै।
धेरै फुर्ती काहीँ बनाउनु पर्ने, मात्र कम्तीमा 5-6 अरबले हुने कुरो भीमफेदी र कुलेखानीको पाल पार्नु पर्यो। 2 किलोमिटर कम्तीमा त्यति पाल पारेपछि अरू बाटोमा अहिले ठुला गाडी चल्छन् कि।
हस् हस्, आज दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ अधिवक्ता एवं जनसरोकार केन्द्र मकवानपुरका अध्यक्ष ध्रुव चौलागाईंसँग।
धन्यवाद।
उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बाल कृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।